पृथ्वीलाई थाम्न साह्रो पर्यो, पाप बेसी भयो, पृथ्वीलाई भार बेसी भयो, त्यसो भएको हो।
कलियुगको अहिले हामी मध्यमा छौँ हैन।
अहिले मध्यमा छौँ हामी।
कलियुगको अन्तिममा चाहिँ यो भागवतमा भनेको छ, कलियुगको अन्तिममा चाहिँ मान्छे चाहिँ यति सानो हुन्छ अरे, अनि खोर्सानीको बोटमा पनि लिस्नु लाएर चढ्ने
लिस्नु लाएर चढेर खोर्सानी टिप्ने हुन्छन् भनेको छ, त्यो पक्का हुन्छ, भागवतमा त्यो लेखिदिएको छ, त्यो त्यस्तो हुन्छ, हुन्छ हुन्छ, त्यो पक्का हुन्छ।
त्यो चिज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
किनभने मान्छे खिइन्छ, खिँदै जान्छ मान्छे। त्यतिखेर मान्छेमा कुनै किसिमको धर्मशास्त्र भन्ने चाहिँ कुनै कसैले त्यो निन्दा गर्दैनन्, धर्मशास्त्र हेर्दै हेर्दैनन् कसैले, त्यस्तो खालका मान्छे हुन्छ त्यति बेला। जात विवादको कुनै सम्बन्ध छैन त्यहाँ, धर्मको सम्बन्ध छैन।
छैन।
आफ्नो दाजुभाइ दिदी बहिनी इत्यादिमा यिनीहरूमा बिहेबारी चल्छ त्यति बेला। यस्तो हुन्छ, सानो सम्बन्ध केही पनि चल्दैन। अहिले नै कतिपय सानो सम्बन्ध पनि हराइसकेको छ।
हो, ठिकै हो।
अहिले त देखिँदैछ आँखाले,
पछि झन् सराबर हुन्छ।
बराबर हुन्छ, पछि बराबर हुन्छ। त्यो
अनि त्यस्तो त्यस्तो हुन्छ कलियुगको अन्तिममा चाहिँ।
कलिको अन्त्यमा यो हुन्छ, पक्का हुन्छ यो। अनि कलिको अन्त्यमा संसारमा जुन चार दिशामा चारजना मान्छे मात्रै जीवित हुन्छन्, बाँकी सबै सकिन्छन्। अनि म नयाँ सृष्टि गर्छु भनेको छ भगवान्ले।
तपाईँले यस्ता धर्म कर्मका कुराहरू धेरै गर्नुहुन्छ, बात मार्दा पनि म सुन्छु, धेरैवटा धार्मिक कुरा गर्नुहुन्छ होइन। तपाईँले अहिलेसम्म के के पुस्तक हाम्रो धर्मशास्त्र के के पढ्नु भएको छ?
म चाहिँ अचोक, मेरो अचोक ध्यान केही पनि छैन, मेरो खालि भागवत र गीतामा मात्र मेरो ध्यान छ, अरूमा ध्यान छैन मेरो।
भागवत र गीता। तपाईँको आँखा तेज छ, अझै पनि पढ्नुहुन्छ नि त होइन?
म बेलुका एकछिन एक घन्टा आधा घन्टा भागवत नपढी म सुत्न सक्दिनँ, सुत्नै सक्दिनँ।
बेला बेला पढिरहनु।
म उठ्नै नसक्ने बिमारी भएँ भने चाहिँ अब मेरो केही लागेन, नभए चाहिँ अलिअलि बिमारी हुँदा पनि म आधी घन्टा दुई अध्याय तिन अध्याय कति सक्छु त्यति भागवत नपढी चाहिँ म सुत्न सक्दिनँ। बिहानको एक अध्याय गीता पढ्छु, भगवान्का चरित्र एक अध्याय पढ्छु।
त्यति गर्दाखेरि भगवानको आशीर्वाद छ तपाईँमा, अहिलेसम्म स्वस्थ।
छ अहिलेसम्म भगवान्ले मलाई आशीर्वाद दिएको छ।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
76मा हिँड्दैछु,
76 वर्ष पुग्दा तपाईँको 76 वर्षसम्म भगवानको कृपा छ, घर परिवार राम्रो छ, सब ठिकै छ।
छ चल्दैछ अहिलेसम्म त भगवान्ले गरिरहनु भएको छ।
अनि यसरी धार्मिक पुस्तकहरू चाहिँ अहिलेका नानीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? अहिलेका नानीहरूले यो धर्म पढ्नु पर्छ कि पर्दैन?
अब म बाह्र सबैलाई भन्छु, म अरू बेला समय पाउँदैनँ, बिहान या बेलुका एकछिन चाहिँ मैले गीता पढ, भागवत पढ भन्छु। तर अब
पढेर केही कुरा बुझ्नु पर्यो नि त, केही ज्ञान लिनु पर्यो।
बुझ्ने हिसाबको भागवत अहिले बनाइदिएको छ नि त कविहरूले,
हजुर, अहिले त संस्कृतमा मात्रै छैन,
छैन, सबै नेपालीमा छ नि त अहिले त।
नेपालीमा छ। अझै अहिलेका नानीहरू अङ्ग्रेजी स्कुल पढ्छन्, अङ्ग्रेजीमा पनि भागवतको पुस्तक छ, गीता छ अङ्ग्रेजीमा।
भागवत त कतिवटा त अहिले बनाइदिएको छ, गीता अङ्ग्रेजीमा बनाइदिएको छ कतिवटा।
इच्छा गऱ्यो भने चाहिँ किनेर ल्याएर पढ्न सकिन्छ।
इच्छा हो। अब मैले पहिला प्रथम मैले पढ्दाखेरि मैले क ख र अ आ आँखाले नहेरेको, त्यो किताब नहेरिकन लेख्ने मात्रै भएर मैले त्यहाँदेखि पढिनँ।
धेरै पढिएन।
मैले आफ्नो खालको क ख र अ आ चाहिँ नहेरी लेख्न सक्ने अनि आफ्नो नाम दुःखले आफ्नो नाम लेख्ने भएर चाहिँ अनि मैले सबै छोडिदिएँ।
त्यति बेला तपाईँहरूको जमानामा नाइट स्कुल हुन्थ्यो अरे नि।
थियो नाइट स्कुल पनि थियो, तर नाइट स्कुलमा अब बिचरा अब असार साउनको बेलामा खोले, अब बिचरा गुरुबाबुहरू दिनभरि गोरु जोतेर आली लगाएर गरेर हैरान भएर आएका हुन्थे। अनि त्यो चाहिँ आधी घन्टा एक घन्टा बस्थे, उनीहरू बस्न सक्थे। अब हामी स्कुले भेला भएर चाहिँ जुवारी खेलेर बिताउँथ्यौँ रात।
भइरहेछ।